सत्तापक्ष र प्रमुख प्रतिपक्षी नेकपा माओवादी केन्द्रबीच भएको दुई बुँदे सहमतिमा भिजिट भिसा प्रकरणको छानबिन गर्न समिति गठन गर्ने उल्लेख छैन। बरु भिजिट भिसा प्रकरणको छानबिन गर्न अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई सहयोग गर्ने र नीतिगत सुधारको काम गर्ने भनिएको छ। रासोपा र राप्रपाले फेस सेभिङका लागि मात्रै माओवादी केन्द्रले सहमति गरेको आरोप लगाइरहेका छन्। अमूर्त सहमति भएको भन्दै आलोचना हुन थालेपछि माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले एक महिनाभित्र छानबिन समिति गठन सुनिश्चित हुने गरी सहमतिमा पुगिएको दावी गर्नुभएको छ, जुन लिखित सहमतिमा कतै छैन।
आवश्यक ठानेर गरियो। हामीले छानबिन र तपाईँको चाहिँ एक महिनाभित्र समिति बनाएर जाने सहमति भएपछि अहिले हामीले एकातिर सङ्घीय निजामती ऐन छिटोभन्दा छिटो पारित गर्नु छ। शिक्षा सम्बन्धी तपाईँहरूलाई थाहा छ, लाखौँ शिक्षकहरूको ऐनलाई अन्तिम रूप दिनुपर्नेछ। टिआरसीसँग सम्बन्धित कैयौँ विषय अगाडि बढाउनु पर्नेछ। त्यो सबैलाई हेरेर के चाहिँ तपाईँहरू चाहनुहुन्थ्यो कि यो समातेर लको लै गरेर सदन अवरुद्धै गरिदिएपछि देशको हित हुन्थ्यो?
दाहालले एक महिनाभित्र समिति गठन हुने दावी गरे पनि सम्झौतामा यी विषय खुलाइएको छैन। पहिलो बुँदामा अख्तियारले गरेको काममा आवश्यक सहयोग गर्ने भनिएको छ, जबकि अख्तियारले गर्ने छानबिन र अनुसन्धानमा सहयोग गर्नु सरकारको दायित्व नै हो। अहिले माओवादी केन्द्रको फेस सेभिङका लागि मात्रै यो विषय समेटिएको देखिन्छ।